हामीले खास गरी फेटा गाउँपालिकाका अध्यक्ष अमिरीलाल प्रसादसँग संवादको प्रयास गरिरहेका छौँ। सम्पर्क स्थापित हुने बित्तिकै यहाँहरूलाई हामी खास गरी राहतको क्रम कसरी अगाडि बढिरहेको छ, त्यसै गरी राहत मात्र होइन कि क्षति चाहिँ के कति भएको छ त्यो विषयमा पनि उहाँसँग हामी संवाद गर्नेछौँ। यति बेला सम्पर्क स्थापित गर्ने प्रयास भइराखेको छ र यहाँहरूलाई हामी लगातार केही समय अगाडिदेखि जानकारी गराइरहेका छौँ। केही समय अगाडिदेखि मात्र होइन, हिजो जति बेला हावाहरू चल्यो, आधी घन्टासम्म चलेको हावाहरूले जुन ताण्डव मचाएर गयो त्यसपछि नै लगातार यहाँहरूलाई त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ, खबरहरू अद्यावधिक गराइरहेका छौँ। खास गरी त्यहाँ जे जति घटनाहरू भयो अथवा जे जति क्षति पुग्यो र त्यसपछि जुन प्रकारको त्रासको वातावरण निम्तियो र जो परिवारहरू यति बेला पनि जुन राहतको प्रतीक्षामा थिए यो विषयमा उनीहरूको आवश्यकताको विषयमा पनि लगातार खबर सम्प्रेषण गरिरहेका छौँ। र यति बेला फेटा गाउँपालिकाका अध्यक्ष अमिरीलाल प्रसाद हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमिरीलाल जी, जानकारी गराउनुहोस् के यहाँहरूले राहतको कार्यक्रमलाई कसरी अगाडि बढाइराख्नु भएको छ र यहाँको आफ्नै गाउँपालिकामा के कति क्षति पुगेको छ, जानकारी गराउनुहोस् न।
मेरो फेटा गाउँपालिकामा त धेरै क्षति भएछ। क्षति त हाम्रो 3वटा वार्डमा भएछ। अहिलेसम्म हाम्रो 19 जनाको मृत्यु भइसक्यो। लगभग 300।
यहाँको आवाज हामीले प्रश्नसँग बुझ्न सकिराखेका छैनौँ।
हामी सबै तिनै ठाउँमा खानाको व्यवस्था गरेको।
मैले यहाँलाई सोधेका प्रश्न, यहाँले अब राहत वितरणको क्रमलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ, त्यस्तै गरी यहाँको गाउँपालिकामा चाहिँ भौतिक त्यस्तै गरी मानवीय क्षतिको विषयमा जानकारी गराइदिनुहोस् न।
हाम्रो गाउँपालिकामा म यो राहतको लागि अब चिउरा, दही, मिठाई, मिठा अनि के अरे चाउचाउ, बिस्कुट सबै तिनै ठाउँमा ट्र्याक्टर अनि गाउँपालिकाको टिपरमा लादेर अनि वितरण गराउँदैछौँ। अनि अब टेन्टको व्यवस्था गरेर खानाको पनि पकाउने व्यवस्था हुँदैछ।
अब केही समयमै केन्द्रमा पनि मन्त्रिपरिषदको बैठक, आकस्मिक बैठक बस्न लागिराखेको भनेर जानकारी प्राप्त भएको छ। हामीलाई जानकारी गराउनुहोस् अथवा यहाँहरूको चाहिँ आग्रह के छ केन्द्र सरकारसँग? प्रदेश सरकारले त राहतको रूपमा 3 लाख घोषणा गरिसकेको छ, केन्द्र सरकारसँग यहाँहरूको आग्रह के हो? जुन क्षति पुगेको छ त्यो विषयमा चाहिँ त्यो समस्याहरूलाई न्यूनीकरण सम्बोधन गर्नको लागि चाहिँ माग के छ?
धेरै क्षति भएछ, घरको घर नै पक्काको घर पनि सबै ढलेको छ, छत पनि ढलिसकेको छ। अब केन्द्र सरकारसँग हामी आग्रह गर्दछौँ, यहाँको जनताको लागि कसरी सुविधा मिल्छ, उहाँको बासघाटको व्यवस्था कसरी हुन्छ, अब उहाँसँग नै आग्रह गरेर कसरी मिलाउनुहुन्छ, अब उहाँको नै निगरानी हो, हामी त्यो निगरानी गर्दैछौँ।
हस्, समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो फेटा गाउँपालिकाका अध्यक्ष अमिरीलाल प्रसाद। उहाँसँग पुगेको क्षति र त्यस्तै गरी राहत कसरी अगाडि बढिराखेको छ यो विषयमा संवाद गऱ्यौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।